ओके, आज क्लास हामी 2068 बाट स्टार्ट गर्छौँ, 68बाट स्टार्ट गर्छौँ है। ल, र 2068मा हामीहरूलाई management of Makalu bank has recently announced the expected dividend for the next year, next 4 year will be as follow भनेर दिएको छ। Dividend of first year, second year, third year र फोर्थ इयर भनेर दिएको छ। अब योभन्दा अगाडिका क्वेसनहरूमा हामीहरूले D0 equal D1 equal to D0 1 plus G, D2 बराबर D0 1 plus जीको पावर 2, D3 बराबर 1 प्लस जीको पावर 3 होइन, D0 1 plus जीको पावर 3 र D4 बराबर D0 1 plus जीको पावर 4 गरेर निकाल्थ्यौँ, क्यालकुलेट गर्थ्यौँ। तर यहाँ चाहिँ हामीहरूलाई डिभिडेन्ड क्यालकुलेसन गर्नु परेन, क्वेसनले नै दिएको छ। क्वेसनले दिएको छ भनेपछि क्यालकुलेसन गरिराख्न पर्दैन, क्यालकुलेसन गर्नु पर्दैन। र for the subsequent year, the management expect the dividend to grow at 7% annually. If the risk-free rate is 4% and the return on the market is 10%, beta is 1.33. What is the maximum price you should pay for the stock भन्ने सोधिरहेको छ। म्याक्सिमम प्राइस भनेपछि के रहेछ त? P0 है त। केहीसँग जोडिएर intrinsic value of the stock, price of the stock भनेर यस्ता कुराहरू आयो भने यो के सोधेको छ यसमा? सिम्पली हामीहरूलाई P0 निकाल्न सोधेको छ। के के दिएका छन् कुराहरू म सर्टकटमा लेखिदिन्छु, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ लेख्नु होला है त। Solution here given, solution given छ, के के दिएको छ? जस्तै हामीहरूलाई यहाँ D1 दिएको छ, D1 कति दिएको छ? रुपिस 12। D2 दिएको छ कति? रुपिस 20। D3 दिएको छ रुपिस 30। D4 दिएको छ रुपिस 45। ओके, D1 D2 D3 D4 दिएको छ, बुझिन्छ नि? D1 D2 D3 D4 दिएको छ। यो फुल फर्ममै लेख्नु होला, dividend of the first year, dividend of the second year, third year, fourth year है। म त हामी नोटेसन मात्रै मैले युज गरिरहेको छु। त्यस्तै यसले ग्रोथ रेट पनि दिएको छ हामीहरूलाई, यो सँगसँगै अर्को के दिएको छ त? ग्रोथ रेट पनि दिएको छ, ग्रोथ रेट पनि दिएको छ है त, ग्रोथ रेट पनि दिएको छ। ग्रोथ रेट कति छ त हामीहरूको? जी बराबर छ हामीहरूको 7% छ, 7% छ। आरएफ हामीहरूको कति छ त? रिस्क फ्री रेट बराबर 4% छ, 4% छ, के छैन। त्यस्तै गरेर हामीहरूको आरएफ पछि इआरएम छ हामीहरूको 10% र बिटा छ हामीहरूको, बिटा छ, बिटा कति छ त भन्दाखेरि 1.33, ल 1.33 छ, 1.33 छ है त। अब यहाँ हामीलाई P0 निकाल्नु पर्ने छ। P0 निकाल्न सकिन्छ कि सकिन्न? मजाले सकिन्छ P0 निकाल्न। P0 निकाल्न के गर्नै पर्दैन। P0 को फर्मुला के हो त? P0 को फर्मुला के हो त्यो जान्छ P0 बराबर। अब यो क्वेसनमा चाहिँ हामीहरूलाई एउटा ग्रोथ रेट दिएको छ। यो ग्रोथ रेट कस्तो खालको छ? कन्स्ट्यान्ट छ है त, कन्स्ट्यान्ट छ। र P0 निकाल भनेको छ। P0 हामीलाई D1 पनि दिएको छ, D2 पनि दिएको छ, D3 पनि दिएको छ है, र एउटा कन्स्ट्यान्ट ग्रोथ रेट पनि दिएको छ। र यसको लागि चाहिँ हामीहरूलाई अर्को के पनि दिएको छ भन्दाखेरि D4सम्म दिएको छ, D4सम्म दिएको छ है त। भनेपछि अब हामीहरूलाई चाहिँ P0 निकाल्नु पर्ने छ, जहाँ चाहिँ हामीहरूलाई D1 D2 D3 D4सम्म हामीहरूलाई सोध्छ भनेपछि what is the maximum price सोद्धाखेरि चाहिँ यो कुन मोडलतिर जान्छ होला? अब यदि जिरो ग्रोथ मोडल हो भनेपछि चाहिँ हामीहरूलाई ग्रोथ दिँदै दिन्थेन। यदि यो क्वेसन चाहिँ हामीहरूको यो क्वेसन चाहिँ कन्स्ट्यान्ट ग्रोथ मोडल हुन्थ्यो भनेपछि चाहिँ एउटा ग्रोथ रेट दिन्थ्यो, D1 D2 D3 D4 भनेर पनि दिन्थेन। भनेपछि कुन मोडलतिर जान्छ होला त? कुन मोडलतिर जान्छ होला भनेपछि चाहिँ यो सुपर नर्मल ग्रोथतिर जान्छ है त। यो अलिकति out of the box question नै हो, सुरुमा गराउँदैछु मैले। त्यसैले गर्दाखेरि P0 बराबर हामीलाई चाहिँ के क्वेसनले केसम्म के भन्छ भन्दाखेरि चाहिँ यो कहाँसम्म जान सक्छौँ त भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ यो D1 D2 D3 D4 सम्म छ भनेपछि D1 plus D2 plus D3 plus D4 plus P4 सम्म जान सक्छौँ, माथि P4 सम्म जान सक्छौँ भनेपछि। तर यो P4 बराबर के हुन्छ त? फेरि P4 बराबर के हुन्छ? D5 हुन्छ। हामीसँग D5 छैन भनेपछि हामी कहाँसम्म मात्रै जान सक्छौँ त? D3 सम्म जान सक्छौँ, D3 सम्म जान सक्छौँ। र त्यसै गरेर P3 है त, P3। अब यसको चाहिँ के गरिदिनुहोस्, नोटेसन निकालिदिनुहोस् अथवा यसको चाहिँ प्रेजेन्ट भ्यालु निकालिदिनुहोस्।
1 प्लस केएस को पावर 1, 1 प्लस केएस को पावर 2, 1 प्लस केएस को पावर 3, 1 प्लस केएस को पावर 3। अब हेर्नुहोस् न, यो क्वेसनमा केही पनि भनेको छैन, तर हामीलाई D1, D2, D3, D4 र D4सम्म दिइसकेपछि चाहिँ हामीहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो किन दियो त, यो आइटमहरू किन दियो त भनेपछि यो कहाँ युज हुन्छ त भन्दाखेरि चाहिँ यो सुपर नर्मल ग्रोथमा युज हुन्छ। नर्मली क्वेसन सोधेकै छैन, एकदमै घुमाएर क्वेसन सोधेको छ यो, त्यसैले out of the box question हो यो। तर यति धेरै इन्फर्मेसन दिइसकेपछि हामीलाई थाहा चाहिँ हुन्छ है, थाहा चाहिँ हुन्छ। जस्तै D1 12 1 plus समथिङको पावर 1, क्वेसनमा आउँछु किनकि केएस हामीले निकालिसकेका छैनौँ। D2 20 divided by 1 plus समथिङको power 2, D3 30 divided by 1 plus समथिङको power 3 र P3 पनि दिएको छैन, P3 1 plus केएसको पावर 3, यहाँ पनि केएस लेखिदिन्छु मैले, नदिएको कुरा त के लेख्ने, यही लेखिदिन्छु, यही हो। ल यहाँ क्वेसनमा छ D4सम्म दिएको छ, तर तपाईँले D3सम्म मात्रै लिनुभयो किन सर भन्ने कुरा पनि आउँछ, एकैछिनमा गर्छु है त यो कुरा मैले। ल अब यसपछि आउँछ हामीहरूको वर्किङ नोट आउँछ। वर्किङ नोट एक दुईवटा कुरा निकाल्नु पर्नेछ। सुरुमा चाहिँ हामीहरूको required rate of return, required rate of return है त। एक नम्बरमा आउँछ हामीहरूको required rate of return, KS बराबर के हुन्छ भन्नुहोस् त, RF plus ERM minus RF into beta हुन्छ। आरएफ कति छ हामीहरूको, आरएफ कति छ त, आरएफ छ हामीहरूको 4% छ plus ERM 10% minus 4% into 1.33।
4%।
ल सल्भ गर्नुहोस् कति आउँछ, 10 minus 4 into 1.33 plus 4 गर्दाखेरि आउँछ 11 पोइन्ट कति आउँछ त, कति छ 99 समथिङ आयो, मैले मिस्टेक त लेखेन नि, 11.333 आउँछ, यो 1.99 आउँछ, 11.99 आउँछ, 333 गर्नुहोस्, यो गर्दाखेरि 11.99 आउँछ, यसलाई मैले 12% बनाइदिएँ है त, राउन्ड अप गरेर। यसरी चाहिँ हामीहरूले एउटा चाहिँ निकाल्न सक्यौँ, केएस चाहिँ निकाल्यौँ है त, केएस निकाल्यौँ। त्यस्तै गरेर अर्को चाहिँ P3 पनि निकाल्नु पर्ने छ। दुई नम्बरमा के निकाल्नु पर्ने छ, P3 पनि निकाल्नु पर्ने छ। P3 बराबर के हुन्छ, D4 by KS minus G हुन्छ। D4 भनेको, D4 त हाम्रो क्वेसनले दिएकै छ जस्तो लाग्छ। D4 दिएको छ भनेपछि त हामी D4सम्मै जान सक्छौँ नि। ओके ओके, जी दिएको छ भनेपछि चाहिँ D4सम्म जान सक्छौँ, एकैछिन है त। D4 त हाम्रो क्वेसनले दिएकै छ, D4 क्वेसनले दिएको छ र कति छ त यो बराबर छ हामीहरूको 45 छ भने चाहिँ हामी यहाँ D4सम्म जान सक्छौँ है त। यहाँ P3 मात्रै होइन, यहाँसम्म जान सक्छौँ। मैले जी नदिएछ कि जस्तो लाग्यो, दिएको छ भनेपछि चाहिँ हामी योभन्दा अगाडिसम्म जान सक्छौँ। कहाँसम्म जान सक्छौँ त, माथि पनि गरिदिन्छु है, P3 होइन, यो कहाँसम्म जान सक्छौँ त हामीहरू D4सम्म जान सक्छौँ, किन जी त दिएको छ। 1 प्लस केएसको पावर 4 प्लस P4 बराबर 1 प्लस, यो चेक गर्ने हो कि चेक गर्ने हो है त। D4 कति छ हामीहरूको 45 डिभाइडेड बाई 1 प्लस केएसको पावर 4 प्लस, अब आउँछु म यहाँ यसरी वर्किङ नोट गर्दाखेरि ठ्याक्कै थाहा हुन्छ कतिसम्म गर्ने भन्ने कुराहरू चाहिँ। अब यहाँ P4 बराबर कति हुन्छ, D5 हुन्छ। D5 बराबर के हो, D4 1 plus जीको पावर केएस माइनस जी, यो जी कस्तो हुनु पर्यो, कन्सट्यान्टवाला जी हुनु पर्यो। D4 कति छ हामीहरूको, D4 चाहिँ हामीहरूको 45 छ र पछि कति हुन्छ त हामीहरूको कन्सटेन्ट ग्रोथ रेट कति हुन्छ भनेको 7% हुन्छ भनेका छौँ र त्यसलाई नै युज गर्छौँ। 45 1 प्लस 0.07, केएस कति आयो, 12 आयो, 0.12 माइनस 0.07। अब सोल्युसन गर्नुहोस्, 45 into 1.07 divided by 0.12 minus 0.07 कति आउँछ, इन्टु 100 गर्दाखेरि आउँछ ठ्याक्कै कति आउँछ त यो हामीहरूको कति आउँछ निकाल्नुहोस्, 45 into 1.07 divided by 0.12 minus 0.07 गर्दाखेरि आउँछ 963, 963 आउँछ। ल यति इन्फर्मेसन आयो है त, यो वर्किङ नोट मात्रै हो है त, वर्किङ नोट हो। ल अघि अलिकति कन्फ्युज के भयो भन्दा D4 छ भने D3सम्म गर्ने, प्रायः क्वेसन त्यस्तो हुन्थ्यो होइन, त्यसैले चाहिँ D3सम्म गर्ने, D4 त हाम्रो P3 निकाल्दाखेरि D4 चाहिन्छ भन्ने हिसाबमा गरेको, तर जी दिएको छ भनेपछि अब D4सम्मै जानु पर्यो। ल केही भ्यालु थाहा थियो हामीहरूलाई, केही भ्यालु थाहा थिएन, अब भ्यालु थाहा पाएको चाहिँ भ्यालु राखौँ है त वर्किङ नोटमा। ल कति आएको छ? केएस बराबर कति आएको छ? 12% आएको छ। 0.12 0.12 0.12 0.12 को पावर 4 र कति आउँछ त हामीहरूको यो 963, 963 divided by 1 plus 0.12 को पावर 4। अब सबैको पावर चाहिँ हामीले निकालौँ है त। 12 divided by 1.12 गर्नुहोस्, 12 divided by 1.12 गर्नुहोस्। अब 10.71428 छ, यसलाई 43 बनाइदिन्छु मैले। 20 divided by 1.12 को पावर 2 कति आउँछ? 15.94387 आउँछ, 39 बनाइदिन्छु। 30 divided by 1.12 को पावर कति त? 3 आउँछ। यो बराबर कति हुन्छ? 21 divided by 3534, 45 divided by 1.12 को पावर 4 आउँछ। कति आउँछ त? 28.5983 आउँछ। त्यस्तै गरेर 963 divided by 1.12 को पावर 4 गर्दाखेरि कति आउँछ? 612.0039 आउँछ। प्लस गर्दै जाउँ है त। अब यता 28.5983 plus 21.3534 plus 15.943 plus 10.7143 गर्दा कति आउँछ?
76.6। मेरो 76 आएको।
मेरो कति? मेरो त आएको छ 688.6138095 आउँछ। यसलाई 688.61 मात्रै लेखेँ नि त मैले। मेरो यति आयो, तपाईँको कति आउँछ?
लेख्दैछु।
र यो क्यालकुलेसन गर्ने बानी चाहिँ बसाल्नुहोस् है त। मिस्टेक नगरिकन क्यालकुलेसन गर्ने बानी बसाल्नुहोस्। कन्फिडेन्स चाहिँ हुनुपर्छ, थिच्नमा कन्फिडेन्स चाहिँ हुनु पऱ्यो। थिच्दाखेरि मिस्टेक भयो भने फेरि गल्ती भइहाल्यो नि, होइन? यसरी चाहिँ सल्भ गर्न सक्छौँ। अब यो क्वेसन अलिकति आउट अफ बक्स थियो, तर नआत्तिने। क्वेसन हामीहरूलाई डिभिडेन्ड डिस्काउन्ट मोडलको सोधेको छ, कतातिर गइरहेछ भन्ने कुरा यसो हेर्नुहोस् त। मैले पनि अघि D1 D2 D3 मात्रै लेखेको थिएँ। मैले चाहिँ के सोचेँ भन्दाखेरि P3 equal to के हुन्छ त D4 अनि केएस माइनस जी गर्नुपर्छ भन्ने दिमागमा आयो। त्यसरी तर D4सम्मै तान्न मिल्छ भने D4सम्म तान्नु, म्याक्सिमम् त D4सम्मै तान्न मिल्छ भने D4सम्मै तान्नुहोस् र क्वेसनले जुन ल्याङ्ग्वेज युज लेखेको छ त्यो ल्याङ्ग्वेजमा एन्सर लेखिदिनु होला। यति गर्नुभयो भनेपछि चाहिँ हामीलाई सजिलो हुन्छ, हामीलाई सजिलो हुन्छ है त। ल म अगाडि बढ्छु। केही एक दुईवटा क्वेसनहरू मैले स्किप गरेको छु, त्यो इन्टेन्सनली स्किप गरेको छु, किनभने चाहिँ यो जुन फ्लोमा हामी बगिरहेको छौँ नि रेसियो एनालाइसिस र यो डिभिडेन्ड डिस्काउन्ट मोडल, त्यही क्वेसनलाई नै अलि मैले प्रायोरिटीमा राखेको छु। अलिक एक दुईवटा क्वेसनहरू चाहिँ अलिकति तलमाथि क्वेसनहरू छन्, म अर्को कुनै क्लासमा चाहिँ गराउँछु है त। ल यो क्वेसन हामीले भर्खरै गऱ्यौँ, 67 को क्वेसन गऱ्यौँ है। अब यसपछि आउँछु म हजुर।
सर।
लेख्दै थियौँ।
सर।
भन्नुहोस् त।
P4 देखाइदिनु त।
यो
अघि सल्युसन देखाइदिनु। G 1 plus A D4 1 plus G भयो सर, भयो।
स्क्रिनसट लिनुहुन्छ नि, लिनु। एकछिन है, म सबै निकालिदिन्छु, यति नै हो है। ल म अब नेक्स्ट क्वेसनतिर जान्छु, 67 को क्वेसनतिर जान्छु। ल, Himal Technologies has launched the web application software. The earning and dividend growth prospects of the company are disputed by its partner. Mr. Sherpa is forecasting 5% growth in the dividend indefinitely. बुझिहाल्नुभयो नि होइन के सोधेको? 5% ग्रोथ छ भन्छ मिस्टर शेर्पाले। However, his partner Mrs. Chaudhary is predicting 20% growth dividend, but in the next 3 years and after the 4% भन्ने आइसकेको छ। Himal dividend per share is 30, stock with similar provide 14% return भनेको छ। ओके, अब यहाँ दुईवटा पर्सपेक्टिभ छ, शेर्पाको र चौधरीको, मिस्टर शेर्पाको र मिस्टर शेर्पा र मिस चौधरीको चाहिँ के छ भन्दाखेरि चाहिँ पर्सपेक्ट छ, के छ भन्दाखेरि चाहिँ ग्रोथलाई लिएर के एउटा चाहिँ डिस्प्युट भएको रहेछ। मिस्टर शेर्पाले भन्नुहुन्छ ग्रोथ बराबर कति छ त 5% छ, कन्सट्यान्ट ग्रोथ मोडललाई फलो गर्नुहुन्छ होइन, कन्सट्यान्ट ग्रोथ मोडललाई फलो गर्नुहुन्छ भनेपछि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ ग्रोथ कति छ त 20% फर नेक्स्ट 3 इयर होइन त। त्यसपछि जिसी बराबर कति त एक्सपेक्टेड 4% होइन, जिसी कन्सटेन्ट भइसक्यो अनि दुईवटा ग्रोथ छ। अब यसले के कुरा सुपर नर्मललाई, यसले चाहिँ सुपर नर्मललाई चाहिँ फोकस गर्छ होइन, यो त हामीलाई थाहा छ, यो दुईवटा कुरा थाहा छ। मिस्टर शेर्पाले भने अनुसार चाहिँ के छ, ग्रोथ चाहिँ के छ 5% इन्डेफिनेटली 5% चाहिँ हुन्छ भन्छ भन्दाखेरि चाहिँ मिसेस चौधरीले चाहिँ के भन्नुहुन्छ 4% हुन्छ, तर सुरुको 3 वर्षको चाहिँ 20% हुन्छ भनेर भनेको।
अब दुइटैको हिसाबले चाहिँ इन्ट्रेन्सिक भ्यालु अफ the स्टकको present value के हुन्छ होला, इन्ट्रेन्सिक भ्यालु अथवा प्रेजेन्ट भ्यालु के हुन्छ होला निकाल्नुहोस् मात्रै सोधेको है, निकाल्नुहोस् सोधेको। अब यो मिस्टर शेर्पाको हिसाबले त हामीहरूको डेभिडेन्ड कति छ त, डेभिडेन्ड कति छ त यो पनि जान्न जरुरी छ। डेभिडेन्ड कति छ त, D0 कति छ, क्वेसनले दिएको D0 कति छ, क्वेसनले दिएको D0 30 छ, D0 कति छ रुपिस 30 छ र केएस कति छ त, दुइटैको लागि केएस कति छ त 14% छ भनेपछि अब यति इन्फर्मेसन पाइसकेपछि हामीले निकाल्न सक्छौँ नि होइन। D0 बराबर के हुन्छ त, D1 by KS minus G, D0 1 plus G by S minus G. D0 कति छ त 31 प्लस 0.05, केएस कति छ त 0.14 माइनस 0.05। ल निकाल्नुहोस्, 30 into 1.05 divided by 0.14 minus 0.05
31.50 भनेपछि
कति आउँछ त यो रुपिस 300।
माथिको त 31.50 आउँछ।
माथिको 31.50 आउँछ, तलको कति आउँछ 0.08 आउला नि होइन। 30 इन्टु 1.05 गर्दाखेरि म दुइटै गरिदिन्छु है त, मैले एकैचोटि गरेँ। 31.50 0.14 माइनस 0.05 गर्दाखेरि 0.09 गर्नुहोस्। ल गर्नुहोस् न यति, 31.50 डिभाइडेड बाई 0.09 गर्दा 350 आएन त, आइहाल्यो नि। ओके, अब त्यसै गरेर मिसेस चौधरीको लागि यहीँ तल गरिदिन्छु, माथि स्पेस छैन। ल P0 बराबर मिसेस चौधरीको हिसाबले P0 बराबर कति हुन्छ त, कति हुन्छ त 3 इयर्सको लागि हेर्नुहोस् त, पहिलो 3 वर्ष, 3 वर्षपछि चाहिँ कति हुन्छ ग्रोथ कति हुन्छ, पहिलो 3 वर्ष 30 हुन्छ, 3 वर्षपछि कति हुन्छ 4% कन्स्टेन्ट हुन्छ। 3 वर्ष भन्ने कुरा त के आइरहेछ, दुई तिनतिर आइरहेछ नि। 3 वर्षसम्म 20%, 3 वर्षपछि 4% कन्स्टेन्ट हुन्छ। यस्तो शब्द आयो भनेपछि 3 वर्ष चाहिँ हाम्रो सुपर लम्बर पिरियड रहेछ। सुपर लम्बर पिरियडलाई हामीले डिभिडेन्डले इन्डिकेट गर्छौँ। D1 plus D2 plus D3 plus D3 divided by 1 plus KS को पावर 1, 1 प्लस एस को पावर 2, 1 प्लस एस को पावर 3। ओके, अब यति भइसकेपछि चाहिँ अब हामीलाई D1 D2 D3 निकाल्नुहोस्। D1 बराबर D0 1 plus G, D2 बराबर D0 1 plus G को पावर 2, D3 बराबर D0 1 plus G को पावर 3। ल D0 बराबर कति छ त, D0 बराबर 30 छ, 1 प्लस जी भनेको कति छ त 20%, सुरुको 3 वर्षमा 20% होइन त हो। निकाल्नुहोस् 30 इन्टु 1.20 गर्दाखेरि 36, त्यस्तै गरेर 31 plus 0.20 power 2, 30 into 1.20 power 2 कति आउँछ त 43.20। त्यस्तै गरेर 31 plus 0.20 power 3, 30 into 1.20 power 3 कति आउँछ त 51.84। अब यति मात्रै आएर हुन्छ त, P3 पनि चाहियो। P3 बराबर कति हुन्छ त, P3 बराबर D4 KS minus G, किनभने चाहिँ GC, किनभने चाहिँ यो कन्सट्यान्ट भइसकेको छ। अब D4 बराबर D3 1 plus GC by KS minus GC। अब भ्यालु पुट गर्नुहोस्, भ्यालु पुट गर्नुहोस्। D3 कति आएको छ हामीहरूको, D3 कति आएको छ 51.84, 51.84, 51.84, 1 प्लस जी कति छ, जी कति छ 1, जी कति छ त हामीहरूको पछि 4% हुन्छ भन्ने थियो होइन, पछि त घटेर कति हुन्छ 4%, सुरुमा 20% 4%, ल 4% राख्नुहोस् है, माथि पनि 4%, 04 डिभाइडेड बाई केएस कति आएको छ, केएस कति थियो, कति थियो केएस,
1 point 53, 53.91 yes, 14%.
KS 14% ल 14% है त। 0.14 minus 0.04, 51.84 into 1.04 गर्दाखेरि कति आउँछ त 761 divided by 0.1 rupees 539.136 छ, यसलाई 14 बनाइदिएँ, कति बनाइदिएँ त 14 बनाइदिएँ, रुपिस 539.14।
539, 0.1.
ल यसरी चाहिँ यो निकालेँ, एकछिनमा भन्नु होला है मलाई। अब D1 कति आएको छ हामीहरूको 36 आएको छ, D2 43.20 plus D3 51.84 plus कति हो त, कति हो?
539.14, 539.14, 1 point कति हो त, पावर कति हो, 14% भनेको 1.1 प्लस गर्दाखेरि 14 को पावर 1, 1.14 को power 2 whole divided by 1.14 को पावर 3। ल 36 डिभाइडेड बाई 1.14 गर्नुहोस्, 36 डिभाइडेड बाई 1.14 गर्नुहोस्, कति आउँछ, 31.5789 आउँछ। 43.20 डिभाइडेड बाई 1.14 को पावर 2 गर्नुहोस्, 33.2401 गर्नुहोस्, 33.2409 गर्नुहोस्, 51.84 प्लस 539.14 गर्नुहोस्, डिभाइडेड बाई 1.14 को पावर 3 गर्नुहोस्, कति आउँछ, 398.6922 प्लस 33.2409 प्लस 31.5789 गर्दा आउँछ रुपिस 463.51 आउँछ है त। यसरी चाहिँ हामीहरूले क्यालकुलेसन गर्न सक्छौँ। ल यो चाहिँ हाम्रो मिस चौधरीको हिसाबले चाहिँ आउँछ, कति आउँछ, 463, 463.7 होला, राउन्ड अप चाहिँ चल्छ है त। यसरी चाहिँ दुईवटा पर्सपेक्टिभबाट चाहिँ एउटै क्वेसनको एन्सर चाहिँ मिस्टर शेर्पाको हिसाबले चाहिँ कति आउँछ, 350 हुनुपर्छ स्टकको प्राइस, मिसेस चौधरीको हिसाबले चाहिँ 463.51 हुनुपर्छ, किन ग्रोथ सुरुमा धेरै थियो नि त। ओके, अब यस्तै खालको क्वेसन हो, क्वेसनहरू यस्तै यस्तै रिपिट हुन्छ होइन। अब यस्तै यस्तै खालको क्वेसनहरू चाहिँ हामीले सल्भ गर्दै जानुपर्छ। ल अगाडि बढौँ। यो धेरै ह्याङै हुन थाल्यो होइन, धेरै लेख्यौँ नि, म बोर्ड चेन्ज गर्छु है, धेरै बोर्ड भइसक्यो। म अगाडि बढ्छु। ओके, यो क्वेसन गर्न सकिन्छ त? यस्तो यस्तो खालको क्वेसनहरू चाहिँ पनि छ होइन, मर्ज क्वेसन दुइटै। ल यो क्वेसनलाई हेरौँ त एकचोटि। ल अब यो क्वेसन पनि हेरौँ है त। Dividend per share of the Soaltee hotel stock increase from rupees 12 in 1980 to rupees 30 in 1990। Okay, 10 वर्षमा चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ डिभिडेन्ड पर सेयर चाहिँ बढेको रहेछ। 1980मा चाहिँ 12 रुपियाँ थियो भने डिभिडेन्ड चाहिँ कति, अनि 1990 पुग्नुसम्म 30 रुपिस भएको रहेछ। ग्रोथ रेट केएस बराबर 20% दिएको छ। Dividend will continue to grow at the same rate as they did over the period 1890 भनेको यहाँबाट जी निकाल्न सकियो होइन, ग्रोथ रेट सोधिरहेको छ, इन्ट्रेस्टिङ भ्यालु। ओके, सुरुमा चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ हामीहरूको डिभिडेन्ड 1980को कति छ त, रुपिस 12 छ। डिभिडेन्ड 1990को कति छ त, रुपिस 30 छ। यो ग्रोथ यहाँ ग्रो भएको छ नि, जति आउँछ जसरी ग्रो भएको छ त्यसरी नै ग्रो भइरहेको छ भन्छ, त्यसमा नै कन्सटेन्टली ग्रो भइरहेको छ भन्छ है त। भनेपछि डी 1990 बराबर डी 1980 1 प्लस जीको पावर कति हुन्छ होला, कसैले गेस गर्न सक्नुहुन्छ? D 1990 equal to D 1980 1 plus जीको पावर एन हुन्छ। एन बराबर कति हुन्छ होला, कति हुन्छ होला गेस?
10 हुन्छ।
10 हुन्छ होइन, 10 हुन्छ नि, एक्ज्याक्टली 10 हुन्छ, किनभने चाहिँ 10 वर्षको ग्याप छ, 10 वर्षमा कति बढ्यो भन्ने कुरा हो। अब यहाँ कति छ, 1990मा 30 रुपियाँ छ, यहाँ 12 रुपियाँ छ, 1 प्लस जीको पावर 10। अब यसलाई सल्भ गर्दा कति आउँछ त, एकैचोटि गरिदिन्छु है त। 30 यो डिभाइडेड यो 1 by 10 minus 1, 30 divided by 12 power 1 by 10 minus 1 into 100, यो आउँछ 9.5958 आउँछ, 9.59 आउँछ नि। यसलाई कति गरिदिनुहोस् त, 9.60 गरिदिनुहोस् है, किनभने चाहिँ 595 छ, राउन्ड अप गर्दाखेरि 9.60 हुन्छ। यो त निकाल्न सोधेको त होइन, यो नभइकन फेरि हिसाब गर्न सकिन्न, यो हेयर गिभनमै लेख्नु पऱ्यो है त, हेयर गिभनमै लेख्नु पऱ्यो। त्यसरी चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अब यो ग्रोथ जुन छ 9.60 छ नि, यो कन्सट्यान्ट ग्रोथ छ भन्छ क्या। अब कन्सट्यान्ट ग्रोथ मोडल अनुसार चाहिँ P0 बराबर एमा P0 सोधेको के हुन्छ त, D1 by KS minus G हुन्छ, D0 1 plus G by KS minus G. अब यहाँ हाम्रो लागि D0 कति हो त, D0 चाहिँ कति हो हेर्नुहोस् त, D0 चाहिँ कति मान्ने, एजुम गर्नुपर्ने हुनसक्छ यहाँ हामीहरूले, हामीले चाहिँ एजुम गर्नुपर्ने हुन्छ है त, किन स्पेसिफिक तरिकाले के भनेको छैन, त्यसैले चाहिँ एजुम गर्छौँ हामीहरूले 1990लाई, किनभने चाहिँ अहिलेको टाइम पिरियड के छ भन्दाखेरि चाहिँ अब यो टाइम पिरियड चाहिँ अहिले साँच्चैकै इयर चाहिँ के हुन्थ्यो भन्दा 1981, 82, 83 चलेको भए चाहिँ हामीले त्यसरी एजुम गर्थ्यौँ। तर यो 1980 पनि गइसकेको छ, 1990 पनि गइसकेको छ, 1980 पनि गइसकेको छ, 1990 पनि गइसकेको छ। हामी यहाँ त छौँ, 1990 भन्दा पछाडि छौँ हामीहरू। भनेपछि हामीहरूको चाहिँ पछिल्लो समयलाई चाहिँ पछिल्लो चाहिँ यसलाई चाहिँ D0 मानेर यसलाई चाहिँ 1992, 93, 94, 95लाई चाहिँ 98लाई चाहिँ D1 D2 मान्न सक्छौँ। पछिल्लो डेटालाई चाहिँ हामीले के मान्छौँ त D0 मान्ने चलन हुन्छ। बुझ्नुभयो नि? एजुम चाहिँ 1990 लेख्नु होला है त, किनभने दुइटै पास्ट हो, पास्टमा पनि लेटेस्ट पास्ट चाहिँ कुन हो भन्ने कुरा हो हामीहरूले हेर्ने। यो त धेरै वर्ष भइसक्यो, 20-25 वर्ष भइसक्यो, त्यसलाई पनि D10 D11 मान्दैनौँ हामी, त्यसलाई नै के मान्छौँ, बेस मान्छौँ हामीहरूले, जे नै चलन त्यस्तो हुन्छ। ल तर लेखेर एजुम भनेर लेखिदिनु होला है त, D0 बराबर 1990 भनेर लेख्नु होला। क्वेसनले चाहिँ हामीलाई स्पेसिफिक चाहिँ भनेको छैन। ल यो भयो भनेपछि चाहिँ अब चाहिँ 30 थियो, अब अझ पनि बढ्दैछ, अझ पनि बढ्दैछ, त्यसपछिको अर्को वर्ष कति हुन्छ भन्ने कुरा हो। त्यसको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नुहोस्, कति छ त 0.096 डिभाइडेड बाई केएस कति छ, केएस पनि दिएको छ कि छैन, यो पनि दिएको छैन क्या, रिक्वायर 20% दिएको रहेछ, 0.20 माइनस 0.096। ल गर्नुहोस् 30 into 1.096 32.88 whole divided by 0.20 minus 0.096 गर्नुहोस्, 0 104 32.88 कति आउँछ त एन्सर?
116। 316।
316 316 1538 आउँछ।
15।
यसलाई 15 छोडिदिनुहोस्, अथवा यहाँ 1538 छ, 158 भएको 16 गर्थ्यौँ, 1538 छ। ल जहिले पनि एन्सरमा चाहिँ हामीहरूले दुईवटा मात्रै लेख्ने, बिचको प्रोसेसिङमा चाहिँ चारवटा राख्नुपर्छ है त, सो that हाम्रो एक्ज्याक्ट एन्सर आउँछ कि यस्तो गऱ्यो भनेपछि। ओके, यो क्वेसन चाहिँ अलिकति रियलिस्टिक बनाउन खोजेको, तपाईँले अहिलेसम्म हामी जति पनि प्र्याक्टिस गऱ्यौँ नि होइन, अब यसमा चाहिँ यो चाहिँ अलिकति रियलिस्टिक छ, किनभने इयर राखेर गरेको छ भनेपछि हामीलाई अलिकति रियलिस्टिक फिल चाहिँ हुन्छ। हुन त रियलिस्टिकमै युज गर्ने हो यो कुराहरू चाहिँ, र अलिकति रियल इन्भाइरोमेन्ट राख्न चाहिँ खोजेको छ यसमा है त, इन्भाइरोमेन्ट राख्न खोजेको छ। र बीमा सोध्छ, if the company target dividend payout ratio is 60%, what is the current price of the share based on the price earning ratio, all other information is same भनेर सोध्छ। अब यो क्वेसन चाहिँ मैले अघि पनि भनिसकेँ, यो क्वेसन चाहिँ मर्ज हो, डिभिडेन्ड डिस्काउन्ट मोडलको र रेसियो एनालाइसिसको चाहिँ मर्ज क्वेसन हो। अब यसमा हामीहरूलाई चाहिँ सोधेको के छ, कम्पनीको डिभिडेन्ड पे आउट रेसियो कति छ त, 60% छ। अब डिभिडेन्ड पे आउट रेसियो भनेको कति हो, कम्पनीले कति चाहिँ पे आउट गर्छ, पे गर्छ, पे कहाँबाट गर्छ त, सुरुमा पे गर्नलाई त कमाउनु पर्यो नि त, कमाइको हिसाबले चाहिँ कति कमाएको हिसाबले चाहिँ कति चाहिँ पे गरिरहेछ भन्ने कुरा चाहिँ हामीले यसरी लिनुपर्छ है त।
प्रोफिटबाट।
डिभिडेन्डसँग जोडेर, डिभिडेन्डसँग डिभिडेन्ड पे आउट भन्ने बित्तिकै हामीले कमायो कति र त्यसको अगेन्स्टमा चाहिँ हामीहरूले कति चाहिँ दिइरहेछौँ भन्ने कुरा चाहिँ हाम्रो डिभिडेन्ड पे आउट रेसियो छ। डिभिडेन्ड पे आउट रेसियो भनेको के हो, डिपिएस बाई इपिएस बराबर 0.60, एउटा कन्डिसन है त। बीमा डिपिएस बाई इपिएस बराबर 0.60, 0.60। त्यस्तै गरेर यो त क्वेसनले भन्यो हामीहरूलाई, निकाल भने होइन, क्वेसनले भन्यो if the company targeted dividend payout ratio कति छ, 0.60 छ अथवा 60% छ। What is the current price सोधिरहेको छ, what is the current price सोधिरहेको छ, ओहो करेन्ट प्राइस सोधिरहेको छ। करेन्ट प्राइस बराबर, करेन्ट प्राइस कसरी निकाल्ने होला हामी, करेन्ट प्राइस कसरी निकाल्न सक्छौँ? अर्को के दिएको छ हामीहरूलाई, प्राइस अर्निङ रेसियो दिएको छ। प्राइस अर्निङ रेसियोबाट करेन्ट प्राइस निकाल भनिरहेको छ भनेपछि यसको फर्मुला के हुन्छ, प्राइस बाई अर्निङ होइन। प्राइस भनेको के हो, प्राइसलाई के भन्छौँ हामीहरूले, MPS by EPS, MPS by EPS सोधिरहेको छ। र हामीहरूको यो इक्वेसन र यो इक्वेसनबाट हामीहरूलाई के निकाल्नु पर्ने छ त, हेर्नुहोस् है, यो पनि मैले पनि क्यालकुलेसन गरिरहेको छु, कसरी निकाल्ने भनेर सोचिरहेको छु। हामीलाई निकाल्नु पर्ने छ करेन्ट प्राइस निकाल्नु पर्ने छ। करेन्ट प्राइस भनेको एमपिएस हो, एमपिएस हो। एउटा इक्वेसन के बनाउन सक्छौँ हामीहरूले भन्दाखेरि चाहिँ, एउटा इक्वेसन के बनाउन सक्छौँ भन्दाखेरि डिपिएस भनेको चाहिँ हामीहरूको भर्खरै तिरेको डिभिडेन्ड हो भनेपछि यसमा पनि एउटा कुरा थप्न सक्छौँ। यो डिपिएस भनेको कति छ हामीहरूको, 30 छ, 30 by EPS equal to 0.60। अनि इपिएस बराबर कति हुन्छ त, इपिएस बराबर 30 बाई 0.60 हुन्छ। कति आउँछ त, 35.60 है त। कति आउँछ त, यो आउँछ हामीहरूको 50 आउँछ। 50 आउँछ भनेपछि निकाल्न सक्यौँ त हामीहरूले? निकाल्न सक्यौँ त सक्यौँ सकेनौँ? हेर्नुहोस्, कुनै एउटा क्लु छुटेको हुनसक्छ। माथि हेर्नुहोस्, क्वेसन हेर्नुहोस्, प्राइस अर्निङ के दिएको छ छैन। यहाँसम्म त निकाल्यौँ। डिपिएस र इपिएसबाट हामीहरूको इपिएस चाहिँ कति आयो भन्दाखेरि चाहिँ 50 आयो। यहाँसम्म गऱ्यौँ भनेपछि अब के गर्न सकिन्छ त? प्राइस अर्निङ
ऊ के भनेको छ?
प्राइस एकैछिन
सेम रेटमा के अरे ग्रो भइरहेछ भने होइन, त्यसको त्यही नै हुन्छ कि के हुन्छ?
एकैछिन एकैछिन रोक्नुहोस्, एकैछिन रोक्नुहोस्। यो डिपिएस र इपिएसबाट यो एउटा कन्डिसन दियो हामीहरूलाई। यो कन्डिसनमा मैले भ्यालु पुट गरेँ होइन। डिपिएस हामीलाई डिपिएस भनेको D0 30 छ। इपिएस यसबाट हामीले निकाल्यौँ, इपिएस बराबर 50 आयो, एउटा आयो, इपिएस बराबर कति आयो? 50 आयो। र एमपिएस हामीलाई निकाल्नु पर्नेछ, एमपिएस निकाल्नु पर्नेछ भनेपछि प्राइस अर्निङ रेसियो पनि निकाल्नु। त्यसो भए प्राइस अर्निङ रेसियो पनि निकालौँ अनि यो बल्ल एमपिएस आउँछ है त। प्राइस अर्निङ रेसियोको यो फर्मुला होइन कि अर्को फर्मुला युज गर्नु पर्यो। अब हामीहरूलाई प्राइस अर्निङको अर्को फर्मुला युज के गर्न सक्छौँ हामीहरूले? प्राइस अर्निङको कुनै अर्को फर्मुला छ हामीसँग? एकचोटि यो म हेर्छु है त, यो अलिकति हेर्छु, यहाँनिर कन्फ्युज भएँ म पनि, यहाँनिर हेर्छु किन यो एकदमै गन्जागोल रहेछ यहाँनिरको पार्ट चाहिँ, म हेर्छु है त। गर्ने यसरी नै हो, किनभने के एउटा इन्फर्मेसन मिस भएको छ हामीहरूलाई। म एकचोटि हेर्छु है त्यो पार्ट, यसलाई यत्तिकै राख्नुहोस्, यति राख्नु, यहाँ एउटा कुनै एउटा चिज छुटेको छ, क्वेसनले नदिएको पनि हुनसक्छ, म एकचोटि हेर्छु। किनभने प्राइस अर्निङ रेसियो दिनुपर्ने हो क्वेसनले। प्राइस अर्निङ रेसियो दियो भनेपछि चाहिँ हामीले इपिएस निकाल्यौँ अनि बल्ल एमपिएस निकाल्न सकिन्छ भनेपछि यो प्राइस अर्निङ रेसियो चाहिँ हामीले निकाल्नुपर्छ। प्राइस अर्निङ रेसियो बराबर एमपिएस बाई इपिएस हुन्छ। देयरफोर एमपिएस बराबर के हुन्छ त? Price earning ratio into EPS हुनुपर्ने हो। एमपिएस यहाँ प्राइस अर्निङ रेसियो दिएको छैन, प्राइस अर्निङ रेसियो दिएको छैन। एकचोटि हेर्छु है त, म अलिकति कन्फ्युज भएँ, मैले पनि अगाडि हेरेर आएन, म त हेर्नु पर्थ्यो होइन, यहाँनिर अलिकति कन्फ्युज भएको छु, म एकचोटि हेरेर भन्छु है त, किनभने यो प्राइस अर्निङ रेसियो दुईवटा इन्फर्मेसन नदिने बित्तिकै हिसाब मिल्दैन कहिले पनि। ल यसलाई मैले होल्डमा राखेँ, थोरै पर्सन होल्डमा छ। प्रोसेस यसरी नै हो, तर यहाँ एउटा इन्फर्मेसन दिएकै छैन। करेन्ट प्राइस अफ the price दुईवटा इन्फर्मेसन एकैछिन छोडिदिनु। ओके, अब नेक्स्ट क्वेसनतिर जाउँ, नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन छ हामीहरूको 2065 को 2065 को ओल्डको क्वेसन है त। 2065 ओल्डमा के भन्छ भन्दाखेरि चाहिँ current dividend per share on the common stock is rupees 40। कति भनिरहेको छ? Current dividend per share on common stock भनेको चाहिँ यो D0 होइन, दिइसकेको रहेछ नि त, दिइसकेको कुरा D0 हुन्छ 40। And required rate of return, required rate of return भनेको केएस बराबर 20%। Find the intrinsic value of stock under the assumption zero growth, एक नम्बरमा जिरो ग्रोथ भने जिरो ग्रोथ भन्ने बित्तिकै निकालिहालौँ है त। एक नम्बरमा के छ? Zero growth. Zero growth हुँदाखेरिको P0 बराबर के हुन्छ त? P0 बराबर के हुन्छ? डी बाई केएस हुन्छ। डी कति छ? 40 बाई 0.20, ल 40 बाई 0.20 बराबर रुपिस 200। दुई नम्बरमा के छ त? Dividend grow at the 10% constantly होइन, कन्स्ट्यान्ट ग्रोथ छ। D0 बराबर के हुन्छ? D1 by KS minus G, D0 1 plus G by KS minus G. D0 कति छ त हामीहरूको? 41 प्लस कति पर्सेन्टले जान्छ? 10%ले 0.10। केएस छ हामीहरूको 0.20 minus 0.10, 40 into 1.10 44 आउँछ, डिभाइड बाई 0.10 गर्दाखेरि कति आउँछ? 440 rupees 440। What would you sell the stock if it is selling at 500 based on the intrinsic value of 2 भनिरहेको छ। हेर्नुहोस् है, हाम्रो 440 आयो होइन, P0 बराबर त मार्केटमा कतिमा बिक्री भइरहेको छ भन्दाखेरि चाहिँ 500मा बिक्री भइरहेको छ। Market price of the stock, मार्केटमा ट्रेडिङ प्राइस कति छ त? मार्केटमा 500मा बिक्री भइरहेको छ, तर हामीहरूको एन्सर चाहिँ कति आयो? 440 आयो। भनेपछि यस्तो अवस्थामा के गर्ने होइन? If the intrinsic value of the stock is less than the market price, it is better to sell since the stock is overvalued है त। Intrinsic value of the stock is less than market price of the stock, यो भए के हुन्छ? हामीहरूको स्टक के छ त? ओभर भ्यालुड हुन्छ। ओभर भ्यालुड चाहिँ के गर्ने? सेल गर्ने। यो त हामीले अगाडि क्लासमा पनि पढेका थियौँ। ल आजलाई यति गरेँ मैले। अब योभन्दा रेसियो एनालाइसिसको क्वेसन र हामीहरूको चाहिँ रेसियो एनालाइसिस त नभनौँ, डिभिडेन्ड डिस्काउन्ट मोडलका क्वेसनहरू लगभग सबै यस्तै छन्। अब अलिकति कन्फ्युजन हुने भनेको चाहिँ रेसियो एनालाइसिसको क्वेसनहरू छ। भोलिको क्लासमा चाहिँ म रेसियो एनालाइसिस क्वेसनहरू चुज गर्छु, किन भन्दाखेरि चाहिँ 15 मार्क्समा चाहिँ हामीहरूको सबै डिभिडेन्ड डिस्काउन्ट मोडल नै आउँछ। अनि त्यसपछि चाहिँ हामी बल्ल 15 मार्क्सको लामा जान्छौँ। भोलिको र पर्सिको क्लास दुई दिन क्लास चाहिँ मलाई चाहिँ रेसियो एनालाइसिस अघि हामी जुन क्वेसनमा कन्फ्युज भयो नि त्यस्तो खालको क्वेसनहरू चाहिँ म सिलेक्सन गरेर अब जति पनि क्वेसनहरू छ त्यस्तो खालको क्वेसनहरूलाई चाहिँ अलिकति फोकस गरेर चाहिँ गराउँछु है त, गराउँछु। यो वाला पार्ट त हामीले गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। यो जिरो ग्रोथ, कन्सटेन्ट ग्रोथ र सुपर नर्मल त गर्न सक्ने भइसक्यो, जुन चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट पनि छ। ल आजलाई यति गरौँ।